गरिरहनुभएका दाजु वासुदेव सिलवाल, प्रमुख अतिथि, मञ्चासीन गुरुवर्ग र अतिथिको कुर्सी कम भएर मात्रै हो, सबै नै अतिथि अथवा राउन्ड टेबल गर्दाखेरि राम्रो हुन्थ्यो होला यस्तो कार्यक्रम जस्तो लागेको। साथीहरू, मैले पूर्व अध्यक्ष, अन्य साथीहरू सबैमा मेरो एकमुष्ट सम्बोधन। मैले भन्नुपर्ने कुरा धेरै छैन। माधव दाईले विद्यालयको लागि केही कुरा भनेर जानुभयो, अरू साथीहरूले पनि भनिरहनु भएको छ। यो सर्वशान्ति अब हाम्रो जीवनमा हामी जति बेला सर्वशान्ति प्रवेश गऱ्यौँ त्यति बेलादेखि नै यो अभिन्न अङ्ग भएर बसेको छ। हामीले चाहेर वा नचाहेर सर्वशान्ति हाम्रो जीवनबाट हटाउन सक्दैनौँ। त्यसो त यो विद्याको मन्दिर, यहाँबाट हामीले पढेका ज्ञान, जुनसुकै क्षेत्रको ज्ञान, औपचारिक अनौपचारिक, त्योसँगको सम्बन्ध हाम्रो जीवित छ। र यस्तो महत्त्वपूर्ण कार्यक्रम जो जो साथीले एउटा तयारीका साथ कार्यक्रम गर्नुभयो उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरूले मलाई लाग्छ हाम्रो जीवनशैली बनिसकेको सर्वशान्ति, इच्छाकामना गाउँपालिकाको शैक्षिक धरोहरलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति बेला बेलामा खड्किने व्यवस्थापकीय र प्रशासकीय समस्याहरू समाधान गर्नका निम्ति, यसको भौतिक सम्पत्तिहरू रक्षा गर्नका निम्ति यो जुन शक्ति छ त्यो शक्ति भनेको महत्त्वपूर्ण शक्ति हो। हामी जहाँ भए पनि त्यो शक्तिलाई हामीले हाम्रो सर्वशान्तिका निम्ति प्रयोग गर्नुपर्छ। र अहिले गाउँपालिकालाई एउटा राज्य मान्ने हो भने धेरै अधिकार गाउँपालिकासँग छ। सिङ्गो गाउँपालिकाको नेतृत्व सर्वशान्तिको उत्पादनसँग छ। त्यसैले हामीले यो गौरवलाई कायम गर्दै यो सर्वशान्तिलाई अझ उच्च बनाउनका निम्ति, अझ यसको छविलाई व्यापक बनाउनका निम्ति सृजनात्मक ढङ्गबाट यसलाई चिनाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मेरो पनि राय हो। र अन्तिममा जाँदा जाँदै नारायण भाइको जस्तो न स्वर छ मेरो, न उमेर छ मेरो। सर्वशान्ति छोडेर काजाने लाग्यो माया मुटुको छेउखाने, सर्वशान्ति छोडेर काजाने लाग्यो माया मुटुको छेउखाने। धन्यवाद।